Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। आजको हाम्रो कार्यक्रम झन रोचक रहेको छ, किनभने आजबाट हामी विश्वकप विशेष कार्यक्रमहरू लिएर तपाईहरू सामु आएका छौँ। जस अन्तर्गत आज हामी नेपालका युवा प्रतिभा जसले पक्कै पनि T20 विश्वकपमा आफ्नो प्रभाव पार्ने नै छन्। हजुर, हामी कुरा गर्दैछौँ युवा बलर या भनौँ अलिकति भाग्यमानी खेलाडी सागर ढकालको बारेमा। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, किनभने खेलकुद सम्बन्धी अपडेटहरू हामी सधैँ लिएर आउनेछौँ। अब कुरा गरौँ सागर ढकालको बारेमा। सागरलाई के अर्थमा पनि भाग्यमानी भन्न सकिन्छ भने विश्वकपको खेलाडी घोषणाको केही अगाडिसम्म पनि राष्ट्रिय टोलीमा उनको समावेश खासै भएको थिएन, तर वेस्ट इन्डिज ए विरुद्ध 5वटा T20 सिरिजमा उनलाई 81 समावेश गरियो र लगत्तै राष्ट्रिय टोलीमा उनको स्थान पक्का हुन पुग्यो। बुवा चुरामणि ढकाल र आमा केसरा ढकालको कान्छो छोराको रूपमा सागरको जन्म सन् 2001मा भएको थियो। सानोमा गुल्मीमा टेनिस बल खेलेर बिताएका सागर 8 वर्षको उमेरमा काठमाडौँ छिरे। त्यसयता ग्रेट हिमालयन क्रिकेट एकाडेमीबाट प्रशिक्षण लिन सुरु गरे। आजभन्दा करिब 10 वर्ष पहिले जब नेपालले आफ्नो पहिलो T20 विश्वकप खेल्दै थियो, 13 वर्षीय सागर घरको सानो टिभीमा नेपालको खेल निहाल्दै थिए। सो बेला अरूले त परे जाओ, स्वयं सागरले पनि सोचेका थिएनन् होला 10 वर्षको अन्तरालमा उनी आफै पनि विश्वकप खेल्ने टोलीको एक सदस्यको रूपमा नेपाली जर्सीमा हुनेछन् भनेर। आज करोडौं फ्यानहरू उनको खेल टिभीमा हेर्दैछन्। कठोर मेहनतले आज सागर ढकाल विश्वकप खेल्ने टोलीको प्रमुख सदस्य बनेका छन्। सागरको क्रिकेट करियरको कुरा गर्नुपर्दा सन् 2018तिर फर्किनुपर्ने हुन्छ, जतिखेर लखनऊमा एउटा प्रतियोगिता भएको थियो। त्यसमा नेपाल अफगानिस्तानसँगै भारत ए र बी टिम पनि सम्मिलित थिए। त्यो प्रतियोगिता अन्डर 19 को प्रतियोगिता हुँदै थियो। अफगानिस्तान विरुद्धको खेलमा नेपाल विजयी पनि रह्यो। त्यसमा सागरले निर्णायक भूमिका खेलेका थिए। उनले 10 ओभरमा 3 मेडेन राखेर 29 रन खर्चदै 4 विकेट लिएका थिए र सागरलाई नै प्लेयर अफ the match पनि घोषणा गरिएको थियो। त्यही वर्षको सेप्टेम्बरमा उनले अन्डर 19 एसिया कप पनि खेले। त्यसमा पनि सागरको प्रदर्शन ठिकै रहेको थियो। त्यसैगरी सन् 2018मै भएको पोखरा प्रिमियर लिगमा पनि सागरले धनगढी एक्सपर्ट्सका लागि खेलेका थिए। एभरेस्ट प्रिमियर लिगमा पनि उनले चितवन टाइगर्सबाट खेले। त्यस प्रतियोगितामा उनले 6 विकेट लिए। सन् 2019मा उनी नेपाल पुलिसमा अनुबन्धित भए। त्यही वर्षकै जुलाईमा भएको एसिसी इन्टर्न सिजन प्रतियोगितामा नेपाललाई उपाधि दिलाउन सागरको प्रदर्शन शानदार रहेको थियो। उनी उत्कृष्ट खेलाडी पनि चुनिएका थिए। फाइनलमा उनले हङकङको 5 विकेट पनि लिएका थिए। त्यस्तै चीन विरुद्ध उनले 6 विकेट हात पारे। सन् 2019कै धनगढी प्रिमियर लिगमा उनको प्रदर्शन उच्च रहेको थियो। सो प्रतियोगितामा उनले 11 विकेट पनि लिएका थिए र उनको टिम महेन्द्रनगर युनाइटेड फाइनलसम्म पनि पुगेको थियो। सन् 2021मा काठमाडौँ मेयर्स कपमा पुलिसलाई च्याम्पियन बनाउन 12 विकेट पनि उनले लिएका थिए। सन् 2021मै इपिएलमा चितवनलाई च्याम्पियन बनाउन सागरले 7 खेलमा 14 विकेट लिएका थिए। उनी प्रतियोगिताकै उत्कृष्ट खेलाडी पनि रहेका थिए। अब कुरा गरौँ सागरको राष्ट्रिय टोलीमा डेब्यू। सन् 2022 आइपुग्दा उनी उमेर समूहको क्रिकेट र घरेलु प्रतियोगिता हुँदै सिनियर टिमसम्म पुगेका हुन्। विश्वकप छनौट अगाडिको प्रधानमन्त्री कप 2020 राष्ट्रिय क्रिकेटमा पुलिसको लागि सबै खेल खेल्न पाएनन्। कोरोनाबाट संक्रमित भएपछि समूह चरणका 3 खेल उनले गुमाएका थिए। त्यसै कारण उनी अन्तिम टिममा परेनन्। तर बन्द प्रशिक्षणमा राम्रो गरेको हुनाले प्रशिक्षक प्रबुद्ध दशानायकले उनलाई टिममा पछि समावेश भनी गरे। सन् 2022को फेब्रुअरीमा सागरले ओमान विरुद्ध 2020 क्रिकेटमा डेब्यू गरेका थिए। त्यही वर्ष उनले पपुवा न्युगिनी विरुद्ध शारजाहमा वानडे क्रिकेटमा पनि डेब्यू गरे। त्यसै वर्ष मे महिनामा आइसिसी विश्वकप लिग 2 खेल्न उनी अमेरिका समेत पुगेका थिए। ललित नारायण राजवंशी घाइते भएपछि सन् 2022को एसियाली खेलकुदमा पनि सागरले मौका पाए। भर्खरै मात्र सञ्चालन भएको वेस्ट इन्डिज ए विरुद्ध घोषित सुरुवाती टिममा पनि उनी परेका थिएनन्। पछि उनीसँगै कमल सिंह ऐरी र विनोद भण्डारी पनि अन्तिम समयमा थपिए। वेस्ट इन्डिज टिम विरुद्ध उनले दोस्रो खेलमा पनि खेल्ने मौका पाएका थिए। त्यसमा उनले ओपनर एकिल एथानोजको क्याच लिए भने जोन्सन चार्ल्सलाई बोल्ड आउट पनि गरेका थिए। सिरिजमा गरेको प्रदर्शनको बलमा सागर विश्वकप टिममा परेका छन्।
नेपाली क्रिकेटमा डेढ दशकभन्दा लामो समय शक्ति गौचन र बसन्त रेग्मी बायाँ हाते स्पिनरका रूपमा रहेका थिए। त्यसपछि त्यस्तै भूमिका ललित राजवंशीले निभाए। पछि साहब आलम पनि देखा परेका थिए। अब विश्वकपमा देशको लागि केही गरेर देखाउने पालो सागर ढकालको आएको छ। सन्दीप लामिछानेको अनुपस्थितिमा केही कमजोर देखिएको नेपाली स्पिन एट्याक सागरको युवा हातमा रहेको छ। आशा गरौँ सागरले विश्वकपमा राम्रो प्रदर्शन गरून् र नेपाललाई नसोचेको जित हासिल गराउन्। हस्त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गरिदिनुहोला। धन्यवाद।